एभ्रिवान, सेवा नमस्ते। हजुर सम्पूर्णलाई स्वागत छ मेरो च्यानलमा, मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ अब भाइटिकाको दिन, हामी चाहिँ अघि बिहान नै उठेर नुहाइधुवाइहरू सकेर सरसफाइ अलिअलि पुसपास गरेर चाहिँ छिट्टो, टाइम पनि छिट्टो छ भनिरहेको छ नि त। तर पनि अब हामी चाहिँ अब टाइम पर्खिँदैनौँ। टाइम पर्खिँदाखेरि त ऊ अघि 8 बजिसकिसक्यो। 8 बजी त कहाँ केही त गर्नु भएको हुँदैन। अब खानासाना बनाउनै पऱ्यो, भरे टिका लगाएर त अल्छी हुन्छ नि त खानाहरू बनाउनु नि। त्यही भएर अन्त अब हामी चाहिँ अहिले नै अब खानासाना बनाएर टक्कसँगले कतिखेर सकिन्छ अनि त्यतिखेर मात्रै टिका लगाउँछौँ। अब भरे त्यस्तै हुन्छ होला, 12 12:30 1 पै बज्छ होला हाम्रो त। आज धेरै केटाकेटी पनि झ्याउ झ्याउ छ। अनि त्यहाँदेखि अनि अब यत्रोजना नुहाइधुवाइ गर्दा ओर्दा अरू त सबै हिजै रेडी गरिसकेको छौँ, सबै माला साला सबै रेडी छ। अनि त्यहाँदेखि अनि उठाइ पनि अलिक ढिलै भयो। अनि त्यहाँदेखि अब पकाइ तुलाइ गरेर चाहिँ कतिखेर सकिन्छ अनि त्यतिखेरै लगाउने। अब सायद त अघि 8:19 कति बजी भन्दै थियो। अब हामी त होस्, म उठ्नु बित्तिकै कसले टिका लगाउँछ हौ नि। 30 साल पछाडि म सबै दाजुभाइ मेरो घरमा आउनुभएको छ। अनि त्यहाँदेखि अनि म आज चाहिँ सबै म अब जति जति हुन्छ भिडियो अलिअलि राख्छु। हेर्नु न, भ्याएकै छुइनँ, भिडियो बनाउनु भ्याएकै छुइनँ, यताउति के हुँदैछ न फेसबुक हेर्नु भ्याएको छु, न इन्स्टा हेर्नु भ्याएको छु, न मेरो सामानहरूको अर्डर आइरहेको छ त्यो पनि टिपी मात्रै राखेको छु, अब पठाउनु पनि भ्याएको छुइनँ। त्यस्तो भइरहेछ अहिले, के भइरहेछ अब म केही मोबाइल पनि हेर्नु पाएको छुइनँ। बेला बेला भिडियो चाहिँ अलिअलि बनाउँदैछु, त्यही तपाईँलाई राखिदिन्छु, हेरिदिनुहोस्, माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् नगर्नुहुनेहरूले। अनि त्यहाँदेखि गर्नुहुनेले चाहिँ भिडियो एन्डसम्म हेरेर साथ दिनुहोला।
दुध चढाइदिनु।
ठङ
गोबर राखेको छ? यो माथि ओखर राख्नु।
सम्झेर ठङ
गोबर राखेको छ? गोबर छ।
भने पहिला ओखर पूजा गर क्या, ओखर होइन भन्यो त्यसरी भन्नु
ओखर पूजा गर्न पहिला चाहिँ
एउटै नै सबैलाई फुटाउनु।
त्यसरी नै गर, सबैको एउटा एकैचोटि गर, ओखरहरू लगेर पूजा गर्नु होइन त, त्यो गर ल।
सबैको यहाँ दुधको उयो खोइ, दुध चढाइदे, रोटी चढाइदे।
अनि भ्लगरहरू
कति साल पछाडि चाहिँ यसरी अब चेली माइतीहरू भेला भएर पूजा गर्दैछौँ, भाइटिका मनाउँदैछौँ।
दुईजनै तिनैजनाको भेट भएको त थुप्रै भयो होला।
अनि थुप्रै भयो, जति जेल भयो म बिहा गरेर आएको, त्योभन्दा अगाडिदेखि भन्दा पनि होला नि दाजु। ल सुरुमा चाहिँ अब मैले जाने जति गर्छु ल। म चाहिँ यहाँ कलश पूजा गरेर चाहिँ
उयो गर्दैछु भन्नु।
भरे रेकर्डिङ गर्नु न, भोइस रेकर्डिङ।
अनि चिसाउने नाइ मलाई
यस्तो ब्याग अझै छैन, हामीलाई पनि दिन त्यति।
म दिन्छु नि फेरि तपाईँले राख्नु नि त्यसमा
त्यही भनेको खाली ब्याग
हो त नि,
पैसा असुल हुन्छ। अनि त्यस्तो गरेर चाहिँ कसले फ्याँकिहाल्छ यो भोलि।
हो त नि, साह्रै राम्रो आइडिया।
असुल उपर।
यस्तो पनि लिनुपर्छ त नि।
कहाँबाट कहाँ जुराएर टिका लगाउन आउनु पर्ने है नागाल्यान्डमा।
धन्न नि,
लड्दै पछारिँदै आमा दुईजनाहरू।
यो त आउनै पर्ने हो हामी होइन।
त्यही त,
अब जुराएर चाहिँ यो चाहिँ कसरी यहाँ नागाल्यान्ड आयो चानमारीमा
त्यही त भन्दैछु नि, कताबाट कता आइपुग्यो बहिनी, त्यहाँबाट जुराएर माइतीहरू आउनु परेको।
त्यही त
त्यहाँदेखि हामी त आइहाल्छौँ नि, हामी त आउने त हो।
भाइटिकामा बियरको बोतलहरू सबै राखेको रहेछ। यस्तो हेरेर चुल्लामा यस्तो गरेर एकदम त्यो फोटो खिचेको रहेछ नि त। यो फुलको थुङ्गा भनेर भने
बाहिर राखिदिन्छु ल यो उयो चाहिँ
ल ल गर्दै गर्दै
त्यसो। अनि भित्रबाट चाहिँ केटीहरू बुढीहरू के भन्थ्यो, जिरे खोर्सानी त उखेर लाँदैछ,
म त चाहिँ बाहिर राखिदिन्छु,
जिरे खोर्सानीको बोटै
जिरे खोर्सानी चाहिँ उखेर लगेको भनेर कान्छी हाम्रो बहिनीलाई
फुलको कुरा गर्छ भन्छ।
म बाहिर लगाउँछु।
फुलको थुङ्गा जिरे खोर्सानी चाहिँ उखेलेको भन्यो। अन्त त्यहाँ सलेतो छ, जेमा दाई भन्नु, जेमा दाई ल है दाजुभाइलाई चाहिँ
दाइ भन भने त उसलाई पनि लगाइदिनु पऱ्यो नि त फेरि।
होइन
ए जेमा
सबै लगाइदिन्छ नि। पहिला पानीले आह्वान गर्नु पर्यो। ल नजलाइकन चाहिँ
ल दशरथहरू सबै पट्ट फुटेछ।
बिस्तारै गर्नुपर्छ।
खै हेरौँ त।
पनि गरेछ, ल गुड, राम्रो लगाएछ, अझ राम्रो
ए ल ल ल, ए फुट्यो त,
फुट्यो फुट्यो।
लगायो,
फुट्यो त।
अब अर्को पनि फुटा सबै माइतीहरूको
पनि गरेछ।
जोडले जोडले फुट।
अँ
ए कहाँ फ्याँकेको त्यो?
फ्याँक्नुपर्छ त यो त।
अँ, फेक्छ।
कता लेट्रिनतिर नफ्याँक्नु,
होइन यतै छ, अब यता त फुटाएको छ नि त फेरि।
फ्याँक्नु त फ्याँक्नु नि, मरेर पनि बिचरालाई।
होइन नपुछ, ठिक छ त्यस्तो छ।
यो पनि उता साइड गर्नु, त्यो चाहिँ ल्याइदे, ल्यायो रोटीहरू बाहिरै चढाइदे।
चोखो भएर आएको
चोखो चोखो
दिपाल
माला पनि ल्यायो, माला लगाएर टक्क लगाएर
हाल्नु है, कसले कुन लाउने पक्रा नि
भाउजू अलिकति पानी पनि चाहिएको थियो, यहाँ छ होला नि पानी।
पानी जस्तो है
सो
जानु पर्ने।
नेपालदेखि आएको खाम हो नि फेरि।
हो र, मैले ल्याएको हो। छ। पुज्नु पर्यो त्यो पुज्नु अघि नै पुज्नु पर्ने।
सुरुमा चाहिँ त्यो तेल नभएर अर्को तेल ल्याएर राख्नु पर्थ्यो।
त्यही भएर मैले कपालमा केही लगाएको छुइनँ।
पहिला त
यो त उयो होला।
फेरि ऊ माला नलगाइ टोपी खोल्नु हुँदैछ।
लगाइदिनु पर्ने।
ऊ तेल लगाइदिन्छ नि त।
ए अलिअलि लगाइदिएन।
बेसी होइन, त्यही
यसो यसो यसो
अँ दुबोको यो दुबो जस्तै कहिले माइतीको शिरमा ओइलियोस् फरिफरि भन्नु हुँदैछ।
भयो।
पुरा दुबो जस्तै मौलेर बस्योस्।
अँ
पञ्चबलात्मिका ठ्याक्कै बस्नुभयो त्यही त। केटीपाटीको यत्रो यत्रो छ त।
केटीपाटीको छोटो
ल
मखमली पनि लाउनु न, यहाँ छ त मखमली यसैमा
दाजुहरूलाई लगाउनु एउटा एउटा मखमली पनि लगाउनु है।
सबलाई पुग्छ कि त मखमली?
होइन दाजु दाजुलाई मात्रै
अच्छा अच्छा,
त्यतिलाई अहिले पुज्नु ल्याउ यता। त्यस्तो
हो त्यहाँनिर नानी हुन्छ।
मखमली त चिल्छ क्या, घोच्छ।
मखमली छ।
एकछिन मात्रै लाउनु।
त्यो गर्नु
उहाँ त थुप्रो फुलेको थियो होला नि त।
थिएन, खोजखाज गरेर पठाउनु भनेको त।
लाउँदा पनि नघोचोस् त्यस्तो
त्यही त
अब यहाँ लाउनु भयो पैसा होइन,
परेन अरे, हरायो अरे त्यो।
पर्दैन यो अहिले।
त्यही चाहिँ हो नि त मेन त।
उकासी खानुपर्ने त हो कि, तर पापाले सिकाएर पठाएको छ अरे नि त उसलाई।
कहिले आउँछ
मेन त त्यो यहीँ भएको मात्रै हो, अरू
र?
हो त नि, त्यो पानी
त्यो त यस्तोहरू छैन त।
लु
उकासी खाने त्यही त हो नि।
लु छिटो दिनु, दिइहाल्नु
होइन, बहिनीले भनेको मानौँ लु, कहाँबाट निकालौँ न लु।
खोले नि त, ले न लु।
दिइहाल्नु,
छैन नि, कहाँ छ अनि?
ल पुजेर प्रसाद एउटा कैँची
यो यस्तै भयो, मनले हाल्यो।
हाल्नुभयो
खरिद के खाना है?
नराम्रो सिमे बुमे
खरिद के भन्दा उकासेर क्या, त्यो पानी लगाएपछि माथि पानी उस्किन्छ। त्यो त अघि भनेको पापाले सिकाएर पठाउनु भएको छ भन्नुहोस्।
त्यो त होइन, पापाले त होइन, मैले आफै नियम लगाएको खोजेको।
दुई मात्रै नि।
त्यही नियमले त गाह्रो पारेर त यसैले हिँडेको छ जति लाग्छ त्यति ठिक छ।
रेडी गर्यो?
यो चाहिँ
तितेपाती
होइन, उयो
बिहानै तितेपाती छैन,
थिएन हो हाम्रो,
के अरे सगुन
ल हुन्छ,
पानी भरिहालेको थिएन मैले।
ए ए आऊ न यता बस।
भरिहालेको छ नि हाल्नु त।
तितेपाती भएन
त्यो मुढा छ, मुढा आउनु
हुन्छ,
त्यहाँ बस।
भयो तिर्खा मेट्यो
भएर छोसो खायो क्या हो, छोसो मात्रै खायो
कतिचोटि दियौ? कतिचोटि दियौ?
दुई।
ए
भयो भयो।
पालो टिकाको, सप्तरङ्गी टिकाको पालो आयो। 2082 सालमा फेरि सबै बेला बेला लाउनु पायौँ।
आवाज सुनिँदैन अब।
राम्रो।
ल माइक पनि कहाँ छ मेरो?
मैले त्यत्रो माइक ल्याइदिएको अब छैन नि,
अझै
जहाँ जहाँ भए
नआउने
यसै लगाएर ज्वाइँले
पनि आज चाहिँ चेली माइतीको सम्झना यो पर्व
गाह्रो भयो।
हुन्छ म भोइस ओभर गर्छु अब यसमा चाहिँ।
राखिदिएको हो। सधैँ हर साल भेट्नु पाउनु भनेर।
मुखमा मात्रै माइक लगाउने हो,
माइक लगाएको भए सबै बोलेको हुन्थ्यो, ऊ परदेखि लिएर माछा छेउछेउ आउनै पर्दैन।
अँ
होइन त, केही छैन दाजु।
बिचरा माछालाई
रुन्छ अहिले माग्छ,
निलो चाहिँ अलिक तल राखेको भए।
ब्लगरले माछालाई
बहिनीहरूले चाहिँ पर्खिरहेको होला,
भोकले रिङ्गटा छुटिसक्यो होला।
भोकले त होइन तर
खाएर बस्छ, ठिक हो, खाएर बस्दा हो नि त।
हुन्छ नि दाजुहरू,
बिस्तारै परिमार्जन गर्दै लानुपर्छ।
के छ
तर हुन चाहिँ त्यो कुरा लिने भ्याल्यु चाहिँ पाउँछ।
एज अ प्रायोरिटी तपाईँहरू हो नि त दाजु।
छोटकै
अब हुन्छ, बहिनीहरूलाई त माफी माग्नु सक्छ।
उहिले नि ल, त्यसले ठुलो
हिजो श्याम दाजुको दुईवटा तिनवटा डान्स स्टेप चाहिँ सिक्नु पर्ने छ हौ।
यसको भेलुवाला चाहिँ खतरा थियो।
अब टिका लगाउनु
त्यो
भेलुवा
पछाडि राख।
त्यतिखेर ध्यान दिनु सकिनँ, तर सिक्नु पर्ने छ त्यो भिडियो कसले गरिरहेको होइन दाजु, डिमान्डमा
भरे फेरि एकपटक लगाइदिउँ न गीत।
मऱ्यो नि भेले बाजे
त हुन्न तर।
के रे, के भन्छ?
भेले बाजे मऱ्यो नि।
मऱ्यो नि बिचरा, जे होस् रक्सी चाहिँ टन्नै खानु पाएर मऱ्यो। इच्छा आएको जति होइन, खानु मन लागेको जति रक्सी चाहिँ खाएर मर्नु पायो।
खोइ तिम्रो मोबाइल ल्याएन? त्यो
भने
फोटो खिच्नु पऱ्यो नि, फोटो।
पटो
सन्ध्या भन्छ होला मैले पनि।
सन्ध्या कहाँ गयो?
यता नानीहरूसँग।
केटाकेटी पार्टीमा? ठिक हो।
अब यो पछाडि त अब फेरि डुल्न पो जानुपर्छ त नि।
टिका लगाएर
टिका देखाउनु त्यही हो।
पहिला पहिला चाहिँ कसले छिटो लगाउने, अघि पर्सीहरू चाहिँ लगाएर आइरहेको हुन्थ्यो नि।
यसले त दुबो त यहीँ पो राख्यो, दुबो अलिकति तेल त लाउनु पर्थ्यो। उयो बाबु दुबो
मिलो
यत्रो फेरि हातले लगाइँदो रहेछ यस्ता,
ओ हरि, दुइटैले दुइटै
हातले लगाइरहेछ
होइन, यो तेल लगाउने कल्चर छैन त।
हो।
हो त,
होइन?
हामी त लाउँछौँ।
ऊ झऱ्यो, तेल झर्दैछ, कपालमा तेल लगाइदिन्छ क्या।
केमा? कपालमा तेल लगाउनु पर्दो रहेछ।
त्यो भनेको त ऊ बेलामा हो, पहिला त्यो
हो लाउँछ त।
कपालमा तेल यस्तो गरेर लगाइदिँदो रहेछ।
सालभरि
अँ माइतीहरूले त लाउँछ कोनि,
कहिले उयो हुँदैन नि तेल, एक सालमा एकपटक मात्रै हो नि त तेल कपाल।
अब सधैँ त कहाँ लगाइदिन्छ त नि, होइन? हसुसमा अहिले त चेली कहाँ माइती कहाँ कहाँ।
लगाइदिनु।
अँ
आशीर्वाद त दिएको
हाम्रो बाउले त यस्तो गरेर हिँडिराख्ने दुबो।
बल्ल माला लाउनु पाइयो।
ल
डोरी परेवा।
हजुरलाई चाहिँ भाउजूहरूलाई चाहिँ सिङ्गल भए पनि ल, सिङ्गल भए पनि है।
कति राम्रो लाग्यो, धेरै पछाडि राम्रो लाउनु पाइयो।
चाहिँ दिपल मलाई पनि दे ल।
त्यो त हेला आउँछ हो त हौ, काम त नहुने हो।
के भन्नु?
अलिकति
जुस खाने?
अघि बिहानदेखि केही खानु पाउनु भएको छैन नि,
अनि चिसोमा अनि त्यहाँदेखि भोज छोड्नु।
कति मिठो, म त अनारस पनि खानु पाएको छैन।
केही खानु पाउनु भएको छैन। म खाली नखाली पेट छ।
त्योहरू के खानेकुरा चाहिँ के छ? खानेकुरा पनि अलिअलि
यसलाई नयाँ मलाई लगाइन्छ नि,
होइन, खानेकुरा त पर्दैन,
के छ?
होइन?
गिफ्ट दिइहाल न आउँछ।
हुन्छ म सिकाउने चाहिँ कि
अहिले खोलेर हेरिहाल्नु त दाजुले त।
होइन, किन यहीँ देखि त हाल्छ।
होस् भन्छ
ल
सिकाइरहेको छु
भयो, काम कारवाही सकियो।
त्यसो भए चलो ढोकढाक एकैछिन एकसँगै होला नि।
यता लिन खुट्टा, खुट्टा लिएर यता आइज न।
नानी यता बसौँ।
हँ?
होइन हुन्छ
हो र? अनि म त ढोकढाक चाहिँ सँगै हो कि भनेर।
खुट्टा लिएर उता जा फेरि। ल, अब हामी पछाडि ब्याकग्राउन्डमा।
ल अब दिने
ब्याकग्राउन्ड पर्दैन, यता हो तपाईँ।
झन् आउनु न, हाम्रो फोटो आउँछ।
ल आऊ।
अहिले
हुन्छ,
तपाईँहरू बस्नु, दुईजना बस्नु।
आऊ पहिला होइन, तिमी चाहिँ
अनि म र दिदी बस्छु होइन।
केटाकेटीहरूसँग
भाइ चाहिँ एक्लै हो नि, तेरो छोरा जोडी।
के होइन के साङ्केन अन्नाइमा
ए अँ, त्यस पछाडि चाहिँ नि त त्यो त डबल चान्स मार्नु भएछ नि।
यति भएपछि त फोटो आयो नि त हाम्रोमा।
अनि
दाजुले अलिकति बिगार्दैछ दाजु, म त भन्दिनँ के।
अँ
साह्रै भन्नु दिन्छौ साह्रै भन्नु। के कान्छा
होइन, पुरा फोकस हुनु पऱ्यो नि त आज त।
हजुर
हो नि।
भाइहरूको जहाँ बस्दा पनि हुन्छ।
हुन्छ हुन्छ, मतिर
हो, ओहो, कान्छाले कस्तो तातो बनाएर खानेकुरा खायो कि पाउडर खायो?
ऊ खानेकुरा हो, खानेकुरा त
ए पस्छ है नानी, यता
यता यता
नाङमै पस्न आँटिसक्यो।
टक्क पानी यो त ल बोइल पानी
आऊ तिमी र म बल खेलौँ न युमा।
ए ऊ बल निनी नानासँग
आऊ
टन्सिल पनि निक्लिन्छ होला यता।
आऊ बल खेल्नु तिमी र म।
हो नि, पियो पियो न,
त्यो चाहिँ लोटाबाट यस्तो दिएन, लोटाबाट पिलाइदिएन।
पिउन पिउन।
This is orange juice.
कान्छीले चाहिँ सानो
त्यो जुस माग्दैछ हो त्यो।
बस बस यहाँ बस।
दिनुहोस् अहिले नदिनु एकछिन।
अलिक धेरै खाँदै गर्नु नि जुस तपाईँहरू चाहिँ।
किन
हजुर
खायो?
ए पेट खाली
जाडो पो हो त नि आज त।
होइन।
हल्का यहाँ पानी पनि आइदियो, साह्रै राम्रो साइज चाहिँ
पानी पनि आयो, कति राम्रो सायद।
म लड्यो भने जान्दिनँ नि।
अब झन् थर्डमा अझै पर्फेक्ट हुन्छ है।
हो। यस्तै हुन्छ क्या जहिले वर्ष वर्षमा केही न केही बिर्सिहाल्छ होइन।
ढोका त आउँदैछ।
अनि एकजना दुईजनालाई
यो यत्रो कम्ती काम छैन नि।
यो गिलास होइन, अर्को गिलास, अर्को ल्याउँछ गिलास।
गर्दै गर्दै अनि जान्दैन क्या। फर्स्टमा
अर्कोचोटि बल्ल जानु सक्दा आएछ,
अरे यो त ऊ
हो त, फर्स्टमा गर्नेलाई एक दुईवटा घाटै हुन्छ कि त्यो
फेरि अर्को साल आइहाल्छ फेरि। पालो टिकाको
भर्खर ट्रेनिङमा त
जुस
साकेन के गरेको त चाहिँ बहिनीलाई हेर्नु कहाँ के गर्छ, घुसुरे नगर।
भोक लागिसक्यो त के गर्नु,
आएन बरु ल, आएको छैन।
अब यही मोमेन्टको लागि नै भेटेको है,
यसमा हाल्यो भने दुई गिलास चाहियो नि त अहिले।
हो नि।
एकदम यो मोमेन्टै सबसे इम्पोर्टेन्ट हो।
अँ मेन यस यही हो नि,
यो हो एकदम हो तिर्खा आज।
त्यही कारणले वर्ड्सभन्दा इम्पोर्टेन्ट अब एउटा बोन्ड हो क्या
यहाँ हाल्ने तल
हो त सबैभन्दा।
अहिले त्यो।
यो त मामाहरूलाई चाहिन्छ, मामाहरूलाई चाहिन्छ।
यसैको लागि त कहाँदेखि मान्छेहरू धाएर ट्रेनमा सिटमा पुगे पछाडि कतै नहल्लिएर टोइलेट बाथरुम पनि नगई
पीडा नहुँदै भमिट भएर थन्चिन्छ अरे।
टन्सिल हुँदै आएर ऊ देखाइदिइ पनि हाल्नुभयो त फेरि।
हो भएकै हो होला।
यति कपैलाई खान्न
अलिअलि खोकी पनि भइहाल्छ होला हो है भनेर।
कति दिनु? अझै दिनु?
ल।
जेठामा चाहिँ निन्द्रा नभनी होइन।
निन्द्रा नभएर कोही चाहिँ पुलिस चाहिँ ड्युटी बस्ने, मन्त्री सुत्ने।
नहुनु ल।
होइन, तपाईँ एक घन्टा सुतेर
म त एक घन्टा त एक मिलिकमा गयो नि, एक मिलिक।
सुरुमा फेरि
ल कहाँ के छ अरे
गाडी भन्यौँ ल नि त गाडीमै ल्याउँ न त, चिनेको यहीँ तलको ड्राइभर होइन मेरो भाइ, बल्ल बल्ल आएको बेला मै जानुपर्छ, कुदिहाल्छु।
म त राति नै झर्नु आँटेको, सोल्टी आइपुग्नु होला त।
अँ, त्यो चाहिँ
दाजुलाई हुँदा भाइले गरेन भने, भाइ हुँदा दाजुले गरेन भने के अर्थ हो? भैलेनी त सक्यो त।
अन्त नि फेरि बजेछ हौ।
अब त भाइटिकाको लगाएन,
भाइटिका लगाउनु ल।
भाइटिकाको लगाऊ ल। यो हो र भाइटिकाको।
होइन।
निकारमा
कपिराइट आउँछ नि त सङ्खु, म अघि म्युजिक प्ले गर्थेँ,
म कपिराइटले
हो
ला
मैले 3 बार डिलिट गरिसकेँ अर्को भिडियो।
ए कपिराइट आउँछ है।
कपिराइट आउँछ त दाजु,
ब्याकग्राउन्ड म्युजिक त्यो म्युट गरेर हाल्नु न, त्यो कुन कुनमा गीत छ होइन, त्यो
किन लगाउनु भएको बात गरेको सुन्दैन।
अच्छा युट्युबमा त्यसरी हाल्न पाइँदैन त ब्याकग्राउन्डमा गाना बजाएर
पाउँदैन दाजु।
कहाँ पाउँछ त?
अह, त्यो
है।
पुरा उनीहरूको त्यो टिम हुन्छ नि त नि, गरिराखेको हुन्छ उनीहरूले। चलो त्यो चाहिँ अब टपिकभन्दा बाहिर भयो।
अब बजार गइन्छ।
मान्छेलाई
तपाईँ चाहिँ के लाउनुहुन्छ? चेलीहरूले के लगाइदिन्छ चाहिँ? प्लास्टिकको माला?
माला जे त्यही लगाउँछ दाजु।
बेसी भएकोले त त्यही लाउँछ।
पर्दो झार कता हावा होइन, कस्तो चिसो सोच्नै हावा आयो
तपाईँ त खानुभएको छैन होला नि साँच्चीकै?
खाएको छैन नि।
ए ल अलि दाजु मुख मात्रै होला नि उता फर्केर।
के म चाहिँ ए मैले
ल एक ताप्रे
एक सिला चाहिँ खाएँ हौ, के ढाँट्नु ला।
पहिला गिफ्ट होला त सङ्घो।
कान्छीलाई गाह्रो पार्छ होला है। कान्छीलाई तताएर दिनुपर्ने, एक स्वाटो तार मात्रै पर्छ।
ल साँच्ची त नि,
ल अँ त खाँसी लाग्दो रहेछ।
कान्छीलाई
साँच्ची त तातो पानी पो दियो, फ्रिजको पो दियो हौ।
होइन, त्यो जाति हुन्छ कि औषधि हो। ल सक्यो,
ल अब हामी पनि उठ्यौँ कि ए
अब यता
अब तिमीहरू यहाँ होइन,
हो गिफ्ट त झन्डै
झन्डैले
खास कुरा चाहिँ पो छोड्यो त।
यो त एकदम स्पेसल, यो त सधैँ बोकिराख्नु पर्ने।
झन्डै छोड्यो। स्पेसल छ नि हौ। हो नि।
अब झन् टाढो टाढो जाँदाखेरि झन् सधैँ सम्झना आइराख्ने हेर्दै पछि।
ल
त्यो भाइ तिम्रो बस के अरे, सबैभन्दा मेहनत गरेर आउने त हाम्रो भाइ त हो नि।
भाइ हो नि,
कति
अँ
त 7 डाँडा काटेर आएको छ।
सात डाँडा
हो त
सात मात्रै त होइन है,
अब कति डाँडा कति
त
उसले पनि खाएको छैन होला बिहानदेखि। लु सट्टै पार है।
छैन तिम्रो।
ल
हजुर ल यसो चेन्ज गरेर है।
खोइ अब दुईजनालाई नाइमाले लगाइदिन्छ है।
सेवा
सेवा गर्नु पऱ्यो नि
सेवा भएन
सेवा
ल
पर्ने थिएन।
यो पर्ने थिएन। ल
होइन यो
खोइ उसको चाहिँ के छ, उसको चाहिँ कसले खिचिदिँदैछ होला?
कसको भाइ?
उसको
ल
बहिनीलाई लगाइदिनु।
यो
माला पूजेको छैन उसको त। कुन माला तिम्रो बहिनीको माला ल्याउनु
कुन लामो?
कान्छा।
लामो यो र यो चाहिँ लामो छ।
सबै केटाकेटी। यो त ऊ आमाको लागि राखेको, पङ्कजलाई आयो भने यो लगाइदिनु। ल भइहाल्यो त।
फेरि ढोक्नु पर्यो भने
होइन अलग्गै गर्दा हुन्छ होला त।
हो र
भाउजूहरू कता जानुभयो नि?
भाउजूहरू आउँदै
रहेछ।
अलग्गै
ल ओके यो राम्रो अब के पो कसको पो पाला आयो?
आमाहरू केटाकेटीहरूको हेर्नु आउँदैन, ऊ हेर्नु न।
ए ल
सर एकै बारमा पढाइसक्यो।
यहाँ पक्रिनु दादालाई। अब फेरि
साङ्केन दादा घाउरमा बसेको
टिका मात्रै लगाइदिनु। बोकेर आइरहेको छैन।
ड्रुक के हो ड्रुक ए
भुटिज बियर हौ। सँगै खाउँ भनेर।
भुटान बियर आउँछ नि नजिक छ यहाँ भुटान।
होइन, अस्ति म
लगाइदियो।
यहाँ आउँदैन नि, देऊ न नानी।
ल यो लगाइदेऊ दादालाई।
दादालाई लगाइदेऊ घाँटीमा, घाँटीसम्म लगाइदेऊ।
सिसम दादा
दादालाई है।
सिसम दादालाई।
हो त्यतैबाट सिसम दादालाई।
सिसम दादालाई, सिसम दादालाई।
खै घाँटी थप।
नाइमा र दादाहरू मिलेर लगाइदिनु।
नाइमा दादाहरू मिलेर।
चेलीले कहाँ खानु खोज्दैछ हौ तर बस्यो बस्यो।
लगाइदेऊ, छोडिदेऊ ल, अब उसले लगाइदिन्छ।
ल भयो।
उसले तिमी लगाइदेऊ बेबीलाई, नाइमा बेबीलाई लगाइदेऊ।
स्टाइलले लगाइदिँदैछ।
लु भयो साङ्केन, अब तिमी पैसा मिलाउँदै गर, अब हेर्छु कति मिलायो त कति लाउँदो रहेछ।
लगाइदेऊ।
भयो।
ल भयो अब। लु माला लगाइदेऊ अब।
हजुर तिमीलाई अघि लगाइदियो त अनि।
नाइमालाई चुट्टेको छ।
हजुर तिमीलाई छैन।
नयाँ नयाँ नोट या।
अब त्यो पैसा मिलाऊ।
लु अब कति रुपियाँ मिलाउँदा हामीलाई पनि देखाऊ है।
बेबीलाई देऊ र खुट्टामा।
यो म त यो तेलको रेखा नसुकिन्जेल चाहिँ हाम्रो माइतीहरूको पनि आयु चाहिँ तेल कतापट्टि पारेको छु मैले।
आज चाहिँ हामीले अब खाना खाने बेलामा चाहिँ यो चाहिँ हो एकदम नागा स्टाइलमा बनाएको पोर्क बनायौँ। अनि त्यस पछाडि खाना छ, दाल छ, अनि यो चाहिँ स्पेसल हामीले अर्डर गरेको। यहाँनिर हाम्रो दिदीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ मोमो दोकान, मोमोहरू पनि बनाउनुहुन्छ। अनि त्यहाँदेखि हामीले चाहिँ आज यो के अरे चिकन चिल्ली हो न के भन्छ होला नि, dry chicken order गरेको थियौँ।
यो dry chicken
अनि त्यहाँदेखि एकदम मिठो बनाइदिनु भएछ। अन्त अनि अर्को के बनाएको छौँ, गोर्खे चटनी, यता चाहिँ छ गोर्खे चटनी। अनि त्यहाँदेखि अनि सेलरोटी अघि खायौँ। अब म चाहिँ यति खाँदैछु। म चाहिँ भात खानु मन लाग्दैन मलाई, यस्तो चाडबाडमा चाहिँ चिउरा खानु मन लाग्छ। ल चिउरा
कत्रो कत्रो पिस हौ।
यो चाहिँ
सुँगुर पनि आधी केजीको कुखुरा, कुखुरा पनि आधी केजीको। ए
यो चाहिँ मैले आफै बनाएको। अनि त्यहाँदेखि चिउरा
भेट्नु हो आफ्नै जुत्ता भेट्नु आयो मेरो त। आम्मामामा।
ना ल खाँदै।
हुन्छ।
या सुहायो मेरोले त।
बहिनीलाई मैले यहाँ सकेको छैन अझै।
अब्बुई।
होइन कति घन्टा पकाएको यो भाउजू?
बस न, म गर्दैछु नै गर्दैछु, हेर न।
2-3 घन्टा जस्तै भयो होला।
ए
3 कति भयो?
टमाटर पाएको छ चिउरा, गोर्खे चटनी, यो चाहिँ dry chicken chilli.
Dry chicken chilli.
यसको लागि चाहिँ अब हामीले एकचोटि बिहेमा खाएको थियौँ नि त, त्यहाँदेखि दिदीहरूले यति मिठो बनाउनु भएको थियो, त्यही भएर मैले अर्डर गरेको यसपालि। यसपालि पनि त्यही टेस्टमा बनाइदिनु भएको छ। दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद। अन्तखेरि यहाँ वरिपरि जति पनि हुनुहुन्छ तपाईँहरूलाई पनि यसो खानु मन लाग्छ भने चाहिँ हाम्रो पिङ्की दिदीलाई अर्डर गर्नु सक्नुहुन्छ है। ल ल हामी चाहिँ अब खान्छौँ, आजको दिन चाहिँ सक्यो।
ला पिस गयो।
अब हामी यति खाना खाएर चाहिँ हामी देउसीरे खेल्नु जानु आँटेको आज चाहिँ हाम्रो आफ्नो आफ्नो आन्टीहरूकोमा। अनि त्यहाँदेखि अब यसपालिको तिहार पनि सक्यो, खाना पनि खाइसक्यौँ। भन्दै बिदा माग्छु, बाई।